उता हेर्नु न, उता लाग्दिनँ।
मेरो छोराले किनिदिएको।
मम्मीलाई गिफ्ट, मेरो छोराको तर्फबाट गिफ्ट। ल गाइज है, दादाले पनि सुन हान्दै कानै रातो हुने गरी। ल ठिक छ दाइ। ल होइन, रियल सुन हो नि दाइ, होइन? रियल। ल guys, welcome back to new video. र आजको भिडियोमा के छ भन्दाखेरि म कोलपुर जान लागिरहेको छु होइन। फेरि मसँग भाडा पनि छैन है। सिधै अब त्यहाँ गएर दिजूले दिने हो कोलपुर गएर होइन। ठिक छ, सिधै गएर कोलपुर दिने हो। मसँग त एक रुपियाँ पनि छैन यार, सुक्को छैन, सुक्को छैन गोजीमा। के भन्छन् त्यस्तोहरू, मेरो माया तिम्रो यस्तै के हो अब, समथिङ I don't know होइन। ल अब त्यहाँ कोलपुर गएर भेटौँला नि सिधै। अब जाँदैछु म, भाडासाडा छैन गोजीमा, भाडा नभए पनि चल्दै ला, चल्दै फेरि अरूको भरोसामा पनि चल्दै ला। अब के गर्ने, आफूसँग नभएपछि अरूको भरोसामा भए पनि हिँडिदिनुपर्छ अब गाइज। र गाइज एउटा सरप्राइज पनि छ है तपाईँहरूलाई। त्यो सरप्राइज म अहिले भन्दिनँ, त्यहीँ गएर देखाउँछु ल। त्यहीँ गएर है। अब कोलपुर पुगेपछि म बाटोमा छु, अहिले हिँड्दैछु रस्तामा। थारू गाउँको बाटो आइपुगेँ म। पुरा सर्टकट हानिरहेको छु कि मैले बाटोबाट। 10 रुपियाँ, 10 रुपियाँ डिफरेन्स, मतलब कि 10 रुपियाँ अलिकति माइनस हुन्छ कि 40 रुपियाँ लाग्छ, नत्र यहाँबाट चाहिँ 30 रुपियाँ हो। यहाँबाट भन्दा नि यहाँबाट अझै ऊ त्यो बाटोबाट अझै यसो कोल्ची हानिदिन्छु क्या म फेरि। यो चाहिँ थारू गाउँको बाटो है। उताबाट सर्टकट हानेर यता आइदिएँ, यताबाट फेरि सर्टकट हानेर उता गइदिन्छु। रोडमा निक्लेर अनि फेरि रोडबाट अट्टा चढिदिन्छु है त गाइज। ल है त गाइज, ल जान राखु ल गाइज। सो गाइज हामी अटो पनि चढिसक्यौँ है त। ल गाइज, पैसा छैन गाइज, मैले बोलाएको छु होइन दिजूलाई, बोलाउनु त बोलाएको छु दिजूलाई। दिजू आएन भने फेरि एकछिन ल्याङ हुन्छ कि गाइज होइन। ठिक छ, रस्तामा छौँ है हामी, रस्तामा, रस्तामा। ल है गाइज, अब मैले पनि अब सुन लगाउन लाग्छु है होइन। फेरि नक्कली लगायो भन्लान् कि मान्छेहरूले होइन, सक्कली नै हो। फेरि यहाँ मान्छे बनाउने मान्छे ठाउँ लगाउन लाग्छु। यो कानमा चाहिँ छेरेकै छ।
काम गर्दै गरेको त सुन मागेर। पैसा पनि यति धेरै गरेर पुर्याइदिँदैछ।
कानको लोती उडाइदिनु भयो क्या दाइले, सट्ट तान्नुहुन्छ त यार।
यस्तो चिप्लेर एकदम ठिक्क भएको छ।
ए। ल गाइज है, दादाले पनि सुन हान्दै कानै रातो हुने गरी। ल ठिक छ दाइ। ल होइन, रियल सुन हो नि दाइ, होइन? रियल सुन हो है। कानै रातो भयो। ल गाइज, सरप्राइज थियो नि गाइज, यही सरप्राइज यही हो है त। तपाईँहरूले देखिसक्नु भएको छ नयाँ सरप्राइज। तपाईँहरूलाई नयाँ सरप्राइज कस्तो लाग्यो त? कस्तो देखिएछ अब, चोर जस्तो देखिएछ होला, त्यही पनि ठिक छ होइन। ल गाइज, अब मैले लगाएर आइसकेँ। मम्मी हुनुहुन्छ यहाँ मेरो होइन। ल ठिक छ, ल अब बाँकीको कुरा पछि देखाउँला।
मुन्द्रालाई आज मैले भन्न
त्यही मुन्द्रा लगाएको भनेर त देखाएको त, अनि उताबाट लगाउँदै आएर।
भयो, चित्त बुझ्यो? लाइदेन, लाइदेन, अब लाइदेन।
अँ। नक्कली भन्नु होला तपाईँहरूले, नक्कली होइन। म यहाँ सुनै पसलमा आएको छु, हेर्नु, सुनै पसलमा आएर लगाएको छु। पोखरा पसलमा, पोखरा सुनचाँदी पसल है। ल्याउनु भयो बिलसिल? सक्कली हो नि दाइ? सक्कली एकदम खरा सोना।
एक्सरेमा चेक गरेको छु।
एक्सरेमा चेक गरेको पोखरा सुनचाँदी पसल है गाइज है। ल यो पसलमा तपाईँहरू आउनु सक्नुहुन्छ। अनि अर्को सरप्राइज के हो भनेपछि गाइज, हाम्रो मम्मी आउनु भएको छ है, मम्मी आउनु भएको छ। विदेशबाट आउनुभएको छ। गफ हानिदिएको यो त, मजाक गरिदिएको। ल कटाएँ कटाएँ गाइज मैले।
ल है, अब हामीहरू अब अर्को ठाउँ गएपछि म देखाउँछु है तपाईँहरूलाई। म फेरि अर्को एउटा पनि छ, अर्को ठाउँ गएपछि म तपाईँहरूलाई देखाउँछु अलि उतातिर गएपछि। म अर्को ठाउँ अब उता गएपछि।
मम्मी।
ल सो गाइज, मैले यहाँ मम्मीलाई लिएर आएको छु मोबाइल किनिदिन, होइन मम्मी? मैले मम्मीलाई मोबाइल किनिदिन लाग्छु है त गाइज। ल फर्किदिन्छु, यो मोबाइल किनिदिन लगाएको है मैले मम्मीलाई।
कितने हुआ? मूल्य त होना चाहिए ना यार, कितना
अहिले ग्लास हाल्दै हुनुहुन्छ यहाँ दाइले मोबाइलमा। मम्मी यसरी समात्नु, यसरी देखाउनु। अब यसरी खुसी हुनुभएको छ नि मम्मी?
कितने तक बिल?
ह्याप्पी गुड। यस्तो गर्नु। ल मम्मी खुसी हुनुभइसक्यो, मैले किनिदिइरहेको छु। देख्न सक्नुहुन्छ 18 GB, 18 GB है त। ल यहाँ त अहिले ग्लास हाल्दै हुनुहुन्छ। र शान्तिजीलाई पनि, शान्तिजीलाई अब अर्को वर्ष है, शान्तिजी तँलाई अब अर्को वर्ष, अहिले मम्मीलाई भयो, अब अर्को वर्ष तँलाई।
सानोजीलाई झोला किन्नु।
शान्तिजीलाई झोला किन्दैछु है फेरि यहाँ मैले शान्तिजीलाई झोला किन्दैछु। त्यही तँलाई झोलामा चित्त बुझिस् नि त।
ल।
दाइ यो मोबाइलको है गाइस। ल शान्ति रेकर्ड गर्छु त, खाप्चो नछिक त, खाप्चो छिक्नुभन्दा रेकर्ड गर्ने काम गर, रेकर्ड गर्ने काम गर त।
हामीलाई देखाइदिएर।
मम्मीलाई मैले यस्तो गरेको गिफ्ट गरेको। ल मम्मी समात्नु, चोर घर नि यहाँ हामी दोकानमा गरेको अरे होइन।
घर गएपछि गर्ने हो।
ल गाइस यो फोटो आउँछ त्यही भएर मैले यस्तो गरेको होइन। उता हेर्नु न, उता लाइक दिनु।
मेरो छोराले किनिदिएको।
मम्मीलाई मैले किनिदिएको है।
पैसा बुझाउने मान्छे चाहिँ म हो है। अहिले कसको हातबाट आउँछ?
अहिले गाइस जसको हातबाट आए पनि गाइस त्यो मैले राख्नु दिए है। त्यो मेरो यहाँ गोजी सोजी अलिक गोजीमा त्यो अलिक धेरै पैसा भएर हो क्या त्यो उता त्यहाँ।
पैसा दिने मान्छेले मुख देखाउनु पऱ्यो नि।
अनि पैसा दिने मान्छेले मुख देखाउँछन् नि त, यसरी लुकाउँछन्। यो पैसा चाहिँ मैले दिनु लागेको, त्यही भएर अब ठिक छ। अहिले म दिन्छु अहिले तपाईँहरू अहिले रोक्नु, अहिले एकछिनमा भएको छैन। कभर ल्याउनु जानुभएको छ दाइ यो मोबाइलको, ऊ यहाँ हुनुहुन्छ। त्यही मोबाइलमा यही दोकान यही पसलबाट मैले चाहिँ यो मेरो फोन किनेको है, आइफोन यही पसलबाट मैले किनेको एक वर्ष अगाडि सायद, यस्तै एक वर्ष अगाडि मैले किनेको यो यही पसलबाट, दाइको पसलबाट, यही पसलबाट किनेको दिदी मैले यो फोन। त्यही भएर प्रचार गर्दैछु क्या। मम्मीलाई पनि यही फोनबाट किनिदिनु लाग्छ क्या, यही पसलबाट। अरे
पैसा
ल गाइज यसले दिन लाग्छ त्यही पनि ठिक छ। अब मैले दिए हो यसलाई त,
पहिला घरबाट तिमीले दिएको?
मैले दिए हो, ठग्ची हो, ठग्ची यसले ठगिछ है गाई चाहिँ।
कमाउने मान्छे म।
नत्र त मुख लुकाउँदै थिएन त।
सेतोमा छ
अनि नत्र मुखै लुकाउँथ्यो नि।
के इयरफोन?
सेतोमा राम्रो हुन्छ। इयरफोन
म साउन्ड चेक गर्दैछु क्या।
सेतोमा राम्रो हुन्छ।
ठग्चिस् तैँले, मैले भर्खर गोजीबाट निकालेर दिए हो।
म त केही होइन, मोबाइल लग्ने मात्रै।
गिफ्ट हो मम्मीलाई गिफ्ट, मेरो छोराको तर्फबाट गिफ्ट।
मेरो छोरा।
मम्मीको छोरा। दाइकोमा ग्लास छैन त मेरो।
छैन रे।
आज बहुत टिकटक हेर्नु है मम्मी, म त हेर्नु भनिदिन्छु ल। ए मम्मी आज 1 बजेसम्म हेर्नु पुरै। मम्मी खुसी ह्याप्पी होइन? ल गुड। ल
इयरफोन हाल्न मिल्ने रहेनछ कभर लगाएपछि।
त्यही भएर त्यो सेतो कपडा लाउनु भनेको क्या।
इयरफोन
शान्ति त्यो शान्ति तँलाई यो लैजा, यो झोलामा हालेस्।
के हो यो?
टम एन्ड जेरी हो, त्यही कभरकै हो क्या,
कसले दिनुभएको? ए
त्यस्तै झुन्डाउने हो क्या।
यो इयरफोन काम छैन अब।
छ।
छ के हिँड्नु न, लाउनु कभर।
ल कता छ त काम लगाइदिनु।
त्यो ठुलो झोलाभित्र अहिले घर लगेर लाउने हो कि बाटोमै?
ल ल जाऊँ,
ल हालिदिए।
यो यहीँ
लाउनु भने त लगाइहाल्नु।
जाउँ अब।
हालिदिए डब्बाभित्र। ल
गोजीमा राख्नु न यार त्यो, अब किनिदिइसकेपछि गोजीमा हाल्ने हो क्या त्यो, डब्बामा होइन।
पैसा दिएको छैन त्यो।
दिइसकेँ मैले पैसा, पैसा बुझाइसकेँ मैले।
दिइसकेँ।
खै त बुझिस् त।
सर्फ साबुन लगेर जाने।
ल हिँड्न त हिँड्नु।
ल हिँड हिँड।
सबैले बोक्छ है आज त्यो क्यामेराम्यानले
ल दिदी गएन त।
के भयो भने आउनु होला।
भाइलाई भन।
ल फेरि फेरि आउँदै गर्छ, म त बहुत आउँछु दिदी यहाँ त। फेरि भोलि मोबाइल लिएर पनि आउनु छ 1500 लिन। त्यो शान्ति।
ल है गाइज, हामीहरू नास्ता खान आएको छौँ होइन मम्मी? मम्मीलाई त्यहाँ मैले टिकटक बनाउनु भनेको छु नयाँ फोनमा, एउटा नयाँ फोनमा अब एउटा टिकटक बनाउनु लाग्नु भएको छ।
बत्ती छ नि यहाँ, कस्तो बत्ती
छ त देखेको छैन क्या। रात पनि पर्न लागिसक्यो है गाइज। अब कति बजिसक्यो भनेपछि हेर्न सक्नुहुन्छ 16:45 भनेको 4:45 भइसक्यो। अहिले साँझ पनि पर्न लागिसक्यो। ठिक छ, अहिले चाहिँ यस्तै छ। अब चाउमिन खायौँ, अब मोमो पनि भनेछौँ, मोमो पनि आउनु लाग्छ, मोमो सोमो खान्छौँ अनि जान्छौँ है त गाइज। टिकटक बनाइदिनु हो, बनाइदिने हो, ल्याउनु, त्यही गाना पनि बनाइदिने, ल्याउनु।
के यस्तो देखेको
फेरि सो गाइज होइन, मम्मीको टिकटक आइडीको नाम दिलकुमारी चन्द छ है। अनि टिकटकको बायोमा के लेख्नुहुन्छ भनेपछि मतलब एउटा भिडियो हाल्नुभयो, त्यो भिडियोको टाइटलमा के लेख्नुहुन्छ भनेपछि दुःखी जिन्दगी भाग्यले ठगिएको मान्छे।
के यस्तो के देख,
अब त्यस्तो नलेख्नु है मम्मी,
त्यो त मेरो
खुसी यस्तो लेख्ने, अब खुसी जिन्दगी भाग्यले दिएको मान्छे लेख्ने है।
म होइन सधैँ खुसी छोराछोरीको लागि मेरो
अनि त्यही किन लेख्नुहुन्छ त दुःखी जिन्दगी भाग्यले ठगेको मान्छे, त्यस्तो नलेख्नु है मम्मी। अब क्यान्सल अब त्यस्तो नलेख्ने अब त्यो।
त्यो रातो भएको यहाँ छु। ल यता हेर्नु,
ल ल ल
ब्याग गर्छु म,
ल
सानो यता हेर्नु ब्याग।
यता देखाउनु मम्मी, मलाई देखाउनु। यता चाउमिन खान्छु, चाउमिन खान्छु, ल्याउनु, म अब हजुरलाई देखाउँछु। ल है भइरहेको छ। ल गाइज, मैले मम्मीलाई अस्ति नै पहिला जुनबाट लगेको थिएँ नि, एकबाट ल्याउँदैछु है फेरि फिर्ता, एकबाट लगेको थिएँ है गाइज। आज फेरि उयो चामलकी बोडी,
अस्ति रुँदै हिँडेको थिइनँ, आज हाँस्दै हिँडेको छु।
अस्ति रुँदै रुँदै सेन्टी मुडमा हिँडिरहेको थियौँ, अब आज फेरि खुसी हुँदै ह्याप्पी मुडमा ल्याउँदैछु मैले।
ल्याएको छौँ हामीले।
मेरो हात पाटिसक्यो नि गाइज, फेरि यता पछाडि मैले धेरै समातेर के होला गाइज, मेरो पछाडि बाल्टी हो बाल्टी। अरे
गाई गाई के
गाइज यार बाटो यसले त के हो अन्त अन्त लग्छ मैले त नयाँ, यसले अलिक पुरानो बाटो यो युज गरिदिरहेछ, मैले नयाँ बाटो युज गर्थेँ, मैले अलिक उता तलको बाटो युज गर्थेँ, यसले यो अलिक कबाडवाला बाटो युज गरिदिरहेछ। मेरो बाटो फेरि अलिक तल थियो, ऊ त्यो तल अलिक देखिन्छ अहिले, उता अलिकति तल गएपछि देखिन्छ एउटा सेतो घर, त्यो सेतो घर देखियो।
यहाँ कुखुरा पनि छन् देखाएको थियो,
यस्ता कुखुरा के देखाउने,
कुखुरा पछाडि नानी छन्,
कुखुराको पछाडि एउटा नानी छन्, ल नानीले कुखुरा हेरिरहेको छन्, के गर्ने गाइज, कुखुरा पनि हेर्नुपर्छ, बाख्रा हेर्दैछिन् होइन। ऊ त्यो व्हाइट घर छ नि, त्यो उयो लास्टको यो घरको, यही घरबाट अलिकति उता घुमेर आउनुपर्छ नयाँ बाटो।
पानी डाँडा हेर्दा अनि बोल्दा
हामी चाहिँ अलि यो चाहिँ अलिक पुरानो बाटो हो क्या, त्यो बाटोबाट अलिकति सिधा बाटो छ, मतलब कि रोड जस्तो बनाइसकेको छ। यो बाटोबाट अब यस्तो बारीबाट हिँड्नुपर्छ क्या, बारीबाट यस्तो यस्तो बारीबाट हिँड्नुपर्छ क्या। ओ my God, देख्नुभयो नि गाइस, यो यस्तो बाटोबाट हिँड्नुपर्छ, ऊ त्यो त्यहाँ पुगिसक्यो, यस्तो हिलोको बाटो। सो गाइस जब हामी घर पनि आइसक्यौँ होइन, सबै सब यतापट्टि मम्मी कुरा गर्दै हुनुहुन्छ, यतापट्टि कपडा मिलाउँदैछ,
अब निर्माणले मलाई जति बेला भन्नुहुन्छ म त्यति बेला आइपुग्छु भन्थ्यो, भनेको थिएन त। अनि त्यो उसले राजेन्द्र सरले पनि अब जति बेला भनौँ न त्यति बेला आइपुग्छु भनेकै थियो।
म यतापट्टि बसिरहेको छु है गाइज। ल त गाइज आजको भिडियो यहीँ सकिन्छ अनि tata bye bye, thanks for watching.
एउटा त्यो निर्माण sir हो कि को सरलाई भनेको हजुरको त्यो हतारको बेला
मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला guys. Bye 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 bye, tata है त गाइज।
बाहिर कपडा उठा लिया त,
जान लिएन त्यो दुई तिनवटा त छ त, ल्याउनु सक्दिनिस्।
म पठाउँदैछु।
Bye bye guys.
कति भएको छ अरे? 2.5 लाख।